सके सहकार्य गरौँ, 12 बुँदेहरू सहकार्य गर्न सक्ने, हामी सहकार्य गर्न सक्ने, 12 बुँदेलाई ढालौँ, 12 बुँदेलाई नढाल्ने हो भने हामी त आफ्नो अहमका साथ बाँचौँला, हामीभन्दा मुनिको पुस्ताको लागि यो देश बस्न योग्य हुँदैन। विगत त कुरै छोडिदिनुहोस्, वर्तमान कोट्यायो भने पनि सब गनाउने गनाउने दुर्गन्धहरू निस्किनेहरू मात्रै छन्, तिनीहरूले देशको नेतृत्व गरिरहेछन्। राज संस्थाको पक्षमा अहिले आवाज उठाउने सबले सबलाई सहयोग गर्नुपर्छ। 12 बुँदेहरू सन्तासमा छन्, हामी किन डराउने?
त जाने भयो।
माओवादीसँग मिलेर प्रचण्डको पुच्छर बनेर प्रचण्ड पथमा हिँडेर राजा फाल्न चाहिँ त्यो चाहिँ बडो वैधानिक भयो, अनि हामीले चाहिँ आन्दोलन गरेर फाल्न वैधानिक नहुने। केपी ओलीले के भन्नुभएछ? यो संहिता भन्ने कहाँबाट आयो कहाँबाट आयो, यसको मागै थिएन, यो संहिता खारेज गर्नुपर्छ, संविधान सुधार गर्नुपर्छ भन्नुभएछ। गणतन्त्रको बारेमा चाहिँ बोल्न सक्दैनन् अहिलेसम्म। हेर्नुहोस्, हामी यो पाटनको यो दरबार स्क्वायर परिसरमा बसेर बोल्दैछौँ, होइन? यो नेवा संस्कृति सभ्यताको केन्द्र हो। आज मैले भन्न खोजेको के हो भने यहाँ म धेरै नेवा साथीहरू भेट्छु। आज पनि अब हाम्रो शुभकामना आदान प्रदानको सिलसिलामा धेरै नेवा साथीहरूसँग भेट भयो। कतिपय नेवा साथीहरूलाई नेपालमा राज संस्था चाहिन्छ, नेपालमा तपाईँको हिन्दू राष्ट्रको पुनर्स्थापना चाहिन्छ भन्ने भावना छ भने कतिपयमा यो गर्नु हुँदैन भन्ने छ। तर म नेवा साथीहरूलाई भन्न चाहन्छु, आज सबैभन्दा बढी धर्मान्तरण बौद्ध धर्म मान्नेहरूको भइराखेको छ। अहिले सरकारी तथ्याङ्क अनुसार 5,12,000 क्रिस्चियन जनसङ्ख्या छ नेपालमा। त्यो 2.5 लाखबाट 5 लाख हुनको लागि मानिलिउँ 10 वर्ष लाग्यो भने अबको 10 वर्षमा 5 लाखबाट त्यो 10 लाख हुन्छ र त्यसमा सबैभन्दा बढी अरू विभिन्न जात जाति भाषा भाषीको भन्दा पनि बौद्ध धर्मावलम्बीहरूको धर्मान्तरण बढी भइरहेछ। सोच्ने कि नसोच्ने एक। दोस्रो कुरा, जो साथीहरू होइन राज संस्था नहुँदा पनि हुन्छ, यो धर्मनिरपेक्षता रहँदा पनि हुन्छ भनेर भन्नुहुन्छ, उहाँहरूलाई के बुझिदिनु पर्यो भने खड्ग जात्रा भनेको त्यो नेवा संस्कृति नेवा सभ्यताको एकदमै महत्त्वपूर्ण विषय हो, जुन 12 वर्षमा हुन्छ। 12 वर्षमा खड्ग साट्ने जात्रा नेपालमा राजा नहुनाले अहिले विधिपूर्वक हुन सकेको छैन, किनभने राजाको खड्ग छैन, राजा छैन। त्यो नेवा धर्म संस्कृतिको लागि हानिकारक कुरा हो कि होइन? स्वयम्भूमा सम्यक पूजा हुन सकेको छैन 12 वर्षमा हुनुपर्ने, किनभने राजा छैन। बुङमतीमा अर्को त्यो ठुलो एउटा कार्यक्रम छ, त्यसमा राजाको सवारी हुनै पर्ने, त्यो हुन सकेको छैन। त्यसो हुनाले सबैभन्दा बढी धर्मान्तरण पनि तपाईँको बौद्ध धर्मावलम्बीहरूबाट हुने, अनि नेपालको परिचयको सबैभन्दा बलियो खम्बा नेवा संस्कृति र सभ्यताको प्रमुख चाडपर्वहरूमा जुन राजा चाहिन्छ त्यो राजा पनि नहुने कसलाई असर परेको छ। त्यसो हुनाले यहाँ जातिगत भएको होइन, यहाँ जातीय भावको कुरा गरेको होइन। अब नेपालमा राज संस्था यो नेपालको परिचयको लागि, नेपालको एकताको लागि, नेपालको अन्तर्राष्ट्रिय सम्मानको लागि मात्रै होइन, नेवाहरूको संस्कृति र सभ्यता जोगाउनको लागि पनि राज संस्था चाहियो। त्यसो हुनाले यो कुरा सबै नेवाहरूलाई बुझिदिन म आग्रह गर्छु। त्यसै हुनाले अब काठमाडौँ उपत्यकाका नेवाहरू धर्म, संस्कृति, सभ्यता र यो नेपालको परिचय जुन नेवा सभ्यता र संस्कृतिसँग जोडिएको छ त्यसलाई जोगाउनको लागि पनि राज संस्थाको पक्षमा बुलन्द आवाज गर्नु पर्यो। विभिन्न पार्टीमा हुनुहोला, त्यो फरक कुरा हो। वैचारिक रूपमा होइन राज संस्था चाहिँदैन, एउटै वंशको व्यक्ति चाहिँ सधैँ राजा हुनु हुँदैन भन्नुहोला, त्यो फरक कुरा हो। तर विचारभन्दा माथि धर्म, संस्कृति र सभ्यता छ भन्ने लाग्छ भने, विचारभन्दा माथि यो देश छ भन्ने लाग्छ भने अब काठमाडौँको नेवाहरू, काठमाडौँ उपत्यकाका नेवाहरू, देशभरिका नेवाहरू चुप लाएर बस्नुपर्ने स्थिति छैन। यो एउटा अंश भयो तपाईँहरूको लागि।
अब दुईटा पार्ट रह्यो
अर्को अंश म के भन्न चाहन्छु भने, हेर्नुहोस्, फेरि मैले भने हामी यो पाटन दरबार स्क्वायरको प्राङ्गणमा छौँ।
प्राङ्गणमा छ।
यदि भिजन भएको, दूरदृष्टि भएको, यो देशको धर्म, संस्कृति र सभ्यताप्रति साँच्चीकै चाख भएको, त्यसलाई जगेर्ना गर्ने सोच भएको र त्यो जगेर्ना गरेको सभ्यता र संस्कृति अर्को पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने विचार भएको नेतृत्व भइदिएको भए के हुन्थ्यो आज? यहाँ तपाईँले क्यामेरा घुमाउनु भयो भने यहाँ यत्रो सभ्यताको केन्द्र, विश्व सम्पदाको केन्द्रको वरिपरि नेवा शैलीका वास्तुकलाका घरहरू भत्काएर तपाईँको पिलर ठडाएर घरहरू बनाइएको छ। यदि त्यो भिजन भएको, त्यो दूरदृष्टि भएको नेतृत्व हुने हो भने सरकारले यति प्रतिशत अनुदान दिन्छ, यो वरिपरिका क्षेत्रको घरहरूको अग्रभाग सबै नेवा वास्तुकलामा बनाउनै पर्छ भनेर भन्न सकिन्थ्यो। त्यो गरेको भए यो कस्तो देखिन्थ्यो यो परिसर? यहाँका तारहरू वरिपरि व्यवस्थापन गर्न सकेको भए यो परिसर कस्तो देखिन्थ्यो? यो चानेचुने ठाउँ हो, यो त नजिकको देउता हाम्रो लागि हेला भएको हो। यही ठाउँ युरोपको कुनै विकसित देशमा भइदिए भए यसको यो परिसर कस्तो हुन्थ्यो होला? अझ त्योभन्दा पनि दूरदृष्टि राख्ने नेतृत्व भइदिएको भए सायद के भन्न सक्थ्यो होला भने संसारका अन्य ठाउँमा भएको छ। हामी चलेको चलन चल्तीको मूल्यभन्दा दोब्बर मूल्य दिएर यो परिसरको वरिपरि मानिलिउँ एक एक किलोमिटर अथवा आधा किलोमिटर अधिग्रहण गर्छौँ र त्यो सम्पूर्ण क्षेत्रलाई नेवा वास्तुकलामा र यो दरबार स्क्वायरको वास्तुकलामा मिल्ने गरेर विकसित गर्छौँ भनेर भन्थ्यो होला। त्यो सोच छैन, त्यो क्षमता छैन, त्यो दूरदृष्टि छैन। त्यसो हुनाले हाम्रो त जिन्दगी यसै गरी बित्यो बित्यो, तपाईँहरू जस्ता युवाहरूको जिन्दगी पनि यसै गरी बित्दैछ। यो सन्देश पनि प्रवाह गरिदिनु होला।
र तपाईँले भन्नुभयो एक दुईवटा प्रश्नहरू पनि छन्, जस्तो चाहिँ सबै कुरामा जात्रादेखि लिएर सबै कुराहरूमा नेपालका चाहिँ नेवारहरूसँग जोडिएका होस् चाहे अरूसँगै जोडिएका होस्, राजाको चाहिँ प्रमुख भूमिका हुन्छ भनेर भन्नुभयो।
भन्नुहोस्।
तर राजतन्त्र आउन दिनु हुँदैन भनेर 12 बुँदे पक्षधरहरूको कोठे बैठक तपाईँले, राजनीतिका हेड सरहरूको कोठे बैठक तपाईँले देख्नु भएको छ कि छैन सिंहदरबारभित्र?
त्यो 12
हामी एक ठाउँमा आउनुपर्छ, अब यो व्यवस्था उल्ट्याउन दिनु हुँदैन भनेर।
बुँदेमा सुन्नुहोस्, 12 बुँदेमा 7 दल र माओवादी गरेर 8 दल थिए। अस्ति 12 बुँदेको बैठक गर्दाखेरि त्यो 12 बुँदेवालाको 3 दल मात्रै बाँकी रहे। त्यो 3 दलमा नि गएर के कुरा गरेछन्? शेरबहादुर देउवाले भन्नुभएछ यो धर्मनिरपेक्षता भन्ने कहाँबाट आयो, कहाँबाट आयो, यो ओमकार परिवार 90% भन्दा बढी भएको ठाउँमा यो धर्मनिरपेक्षता भएन, यसलाई सुधार्नुपर्छ भन्नुभएछ। उहाँले मार्ग परिवर्तन गरिसक्नु भयो। अब मलाई मार्ग परिवर्तन गरे भनेर गाली गरेर के गर्नुहुन्छ, होइन? त्यसपछि केपी ओलीले के भन्नुभएछ, यो संहिता भन्ने कहाँबाट आयो, कहाँबाट आयो, यसको मागै थिएन, यो संहिता खारेज गर्नुपर्छ, संविधान सुधार गर्नुपर्छ भन्नुभएछ। गणतन्त्रको बारेमा चाहिँ बोल्न सक्दैनन् अहिलेसम्म, त्यो पनि बोल्छन्, त्यहाँ पनि मार्ग परिवर्तन गर्छन्। किनभने बहुसङ्ख्यक जनताले 1000 राजा हुनुभन्दा एउटा राजा हुनु राम्रो भनेर भन्न थालिसके, होइन? अब 12 बुँदेवालाहरू एक बुँदे भनेको हामीसँग लड्नको लागि तयारी गर्दै हुनुहुन्छ, तर कसरी तयारी गर्दै हुनुहुन्छ भने हाम्रै एजेन्डामा आएर तयारी गर्दै हुनुहुन्छ, अनि त्यो कुरा मिलिहाल्छ नि पछि, होइन? त्यसो हुनाले त्यो चिन्ता गर्नु पर्दैन। सम्पूर्ण देशमा त्यो वातावरण बनिसक्यो। खालि त्यो आफ्नो अहमले गर्दाखेरि उहाँहरू परिवर्तन हुन नसक्नु भएको हो। परिवर्तन भएन भने हेर्नुहोस्, हाम्रो उमेरको मान्छेको जीवन त बित्यो बित्यो, तपाईँहरूको जीवन बर्बाद हुनेवाला छ। तपाईँहरूले जिन्दगीभर साइकल चढ्नु भएको छ भने एउटा मोटरसाइकल चढ्न पनि सङ्घर्ष गर्नुपर्छ। भाग्यले उछिट्याएछ भने भिन्दै कुरा, अनि त्यहाँबाट ऋण खोजेर कि खाडी जानुपर्छ, कि दुरुपर जानुपर्छ, कि युरोप अमेरिका जानुपर्छ। यो देशबाट अहिले पनि तपाईँहरू जस्ता युवाहरू झन्डै 10 लाखको सङ्ख्यामा यो देश छोडेर गइराखेका छन्। यो देश बस्न योग्य बनाउने हो भने अब विचारभन्दा माथि उठ्नु पर्यो, देशलाई माथि राख्नु पर्यो, धर्म संस्कृति सभ्यतालाई माथि राख्नु पर्यो र यो देश तपाईँहरूको पुस्तालाई हस्तान्तरण गर्नु पर्यो।
कतिपयले के भन्छन् भने, जस्तो तपाईँलाई मात्रै होइन, हिजो चाहिँ
अब तपाईँले राम्रो गर्नुभयो भने कसैले सुन्दै सुन्दैन, पढ्दै पढ्दैन, के गर्नुहुन्छ?
सञ्चार जगतबाट आउनुभएका धेरै चाहिँ अहिले राजनीतिक प्लेटफर्ममा हुनुभएको, तपाईँ अब रबिन्द्र मिश्र हुनुभयो, रवि लामिछाने इभन अस्ति रेडियोमा कार्यक्रम चलाउँदै गर्दा रविलेजीलाई त रेडियो टेलिभिजनमै सुट गर्ने रहेछ राजनीतिमा भन्दा भनेर पनि टिका टिप्पणी गरे। र तपाईँले विचारभन्दा माथि देश भनेर भनिरहँदा रबिन्द्र मिश्रलाई विचारभन्दा माथि देश, देशभन्दा माथि नरेश हो भनेर भन्छन्।
हो, विचारभन्दा माथि देश, देशका लागि नरेश, देशभन्दा माथि नरेश होइन, देशका लागि नरेश।
अहिले देशभन्दा माथि नरेश भन्छन्।
यति यसको बुझ्न यसरी पर्यो।
कहिलेकाहीँ किन लाग्छ कि लाग्दैन तपाईँलाई यो सञ्चार जगत नछोडेको भएदेखि ठिक हुने रहेछ, राजनीतिमा आएर यत्रो धेरै सङ्घर्ष गर्नु पर्यो, मैले दुःख गर्नु पर्यो, अझै उपलब्धि हासिल भएको छैन भन्ने लाग्दैन तपाईँलाई?
हेर्नुहोस्, मलाई त्यो अझै उपलब्धि हासिल भएन भन्ने मलाई चिन्ता छैन, मलाई तपाईँहरूको पुस्ताको चिन्ता छ कि राजनीति गर्दै गर्दिनँ, फट्याइ गरेर राजनीति गर्दिनँ। मैले त भनेकै छु, ढाँटेर भोट माग्दिनँ, व्यक्ति जित्ने देश हार्ने राजनीति गर्दिनँ। देश हार्ने राजनीति भनेको मेरो स्वार्थको लागि, मेरो पदको लागि जे जे गर्नुपर्छ सबै गर्ने, तपाईँहरूको पुस्ताको बारेमा सोच्दै नसोच्ने। नाम चाहिँ तपाईँहरूको पुस्ताको लागि भनेर राजनीति गर्ने, तर केन्द्र चाहिँ आफूमा राख्ने। त्यसो हुनाले मलाई पद पनि पाउनु पर्यो होइन, मैले पैसा नि कमाउनु पर्यो, त्यस्तो पापको काम चाहिँ गरिँदैन। त्यस कारणले तपाईँहरूले गर्दा मैले टेन्सन पाएको।
यो संवैधानिक राज संस्था बिउजाउनु पर्छ भन्नेहरूको बिचमा किन फ्र्याक्सन छ? एउटा शक्ति आन्दोलनको घोषणा गरिरहेको छ, अर्को राजनीतिक दल अर्कोतर्फ मुख मोडेर बसेको छ, यो के भइरहेछ हेर्नुहोस् त।
हेर्नुहोस्, यो तपाईँहरूले आज लिएको इन्टरभ्यूको छुट्टा छुट्टै टुक्रा राख्नु होला, एकै ठाउँमा राख्नुभयो भने तपाईँले लामो बनाउनु भयो, हेर्दै हेर्दैन मान्छेले युट्युबमा है। तपाईँले सोधेको अहिले कुरा के हो भने 12 बुँदेवालाहरू त्यति बेला उनीहरू एक अर्काका कट्टर दुश्मन, टाउको मूल्य पनि राखेको, पार्टी फरक पर्यो भनेर गोली पनि ठोकेको, घाँटी पनि रेटेको, अङ्गभङ्ग पनि बनाएको होइन, तथा नाम एकले अर्कोलाई गाली पनि गरेको, उनीहरू चाहिँ मिलेर एक बुँदे भनेको हामी राज संस्था चाहिन्छ, सनातन हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता खारेज गर्नुपर्छ यो देशको दूरगामी हितको लागि भन्ने हामीसँग एक बुँदेसँग लड्नको लागि एक ढिक्का हुने, कुरै नमिल्नेहरू, जानी दुश्मनहरू, अनि देशमा राज संस्था चाहिन्छ भन्नेहरू चाहिँ आपसमा एकले अर्कोलाई गाली गरेर बस्ने। आउँछ त्यसरी राज संस्था आउँछ?
आजको स्थिति त त्यो भइरहेछ नि त फेरि।
त्यसकारणले सम्पूर्ण राज संस्थावादीहरूलाई मेरो आग्रह के हो भने सके सहकार्य गरौँ। 12 बुँदेहरू सहकार्य गर्न सक्ने, हामी सहकार्य गर्न सक्ने, सके सहकार्य गरौँ, नसके एउटाले अर्कोलाई गाली नगरौँ, एउटाले अर्कोलाई सहयोग गरौँ, अनि मात्रै हाम्रो आदर्श स्थापित हुन्छ। अन्यथा भाइ फुटे गवार लुटे भने जस्तो 12 बुँदेहरू सबै हाबी हुन्छन्। तपाईँको अहम, तपाईँको तुष्टि चाहिँ पुरा होला, तर तपाईँले लिन खोजेको लक्ष्य पुरा हुँदैन। त्यसै हुनाले राज संस्थावादीहरूलाई फेरि पनि मैले आग्रह गरेँ, सकिन्छ सहकार्य गरौँ। हामी सहकार्य गरौँ भने जनता अहिले सम्पूर्ण रूपमा हाम्रो एजेन्डाको पक्षमा छन्। यही टुटफुट र विभिन्न विभाजनले गर्दा हामी हाम्रो लक्ष्यमा पुग्न नसकेको हो। त्यस कारणले गर्दाखेरि सहकार्य गरौँ र 12 बुँदेलाई ढालौँ, 12 बुँदे पक्न सक्छ, 12 बुँदेलाई ढालौँ।
जस्तो मैले यो कृपया
12 बुँदेलाई नढाल्ने हो भने हामी त आफ्नो अहमका साथ बाँचौँला, हामीभन्दा मुनिको पुस्ताको लागि यो देश बस्न योग्य हुँदैन। यो देशको भौगोलिक अखण्डता, सार्वभौमसत्ता, शान्ति, स्थिरता, सामाजिक सौहार्दता कुनै कुराको पनि सुनिश्चितता हुँदैन। त्यसो हुनाले 12 बुँदेलाई ढाल्नै पर्छ। ढाल्ने भनेको हामीले माया नगरेर उनीहरूले हाने जस्तो गोली हानु, अङ्गभङ्ग पारौँ भनेको होइन, राजनीतिक रूपमा ढाल्ने भनेको त्यो ढाल्नै पर्छ। त्यसको लागि राज संस्थावादीहरू एक हुनै पर्छ, सहकार्य गर्नै पर्छ। ठिक छ, आफ्ना समूहहरू छन्, केही फरक पर्दैन, सहकार्य गरौँ। सहकार्य गर्न सकिँदैन भने पनि एकले अर्कोलाई सहयोग गरौँ, असहयोग नगरौँ, तथा नाम बाहिर गाली नगरौँ। त्यसो गऱ्यौँ भने हाम्रो लक्ष्य पुरा हुँदैन।
जस्तो दुर्गा प्रसाईले मङ्सिर 7 गतेदेखि आन्दोलनको घोषणा गर्नुभएको छ, यो व्यवस्था मैले एउटै आन्दोलनले उल्ट्याइदिन्छु भनेर चाहिँ घोषणा गर्नुभएको छ।
अब त धेरै लामो भयो भने
उहाँ राजतन्त्रको पक्षधर हुनुहुन्छ र हिजोको दिनमा उहाँको छवि जे जे भए पनि आजको दिनमा उहाँ पछाडि एउटा ठुलो मास देखिन्छ। त्यसलाई चाहिँ राप्रपाले सहयोग गर्ने अथवा क्याच गर्ने अथवा चाहिँ एउटा एक किसिमको चाहिँ सहयोगी भावना देखाउने गर्न किन सकिरहेको छैन भन्ने प्रश्न हो क्या हाम्रो।
होइन, उहाँको
के तपाईँहरू बिचमा आन्तरिक मनमुटाव छ?
दुर्गा प्रसाईजीको छवि खराब छ भनेर भन्नुभयो तपाईँले।
होइन, विगतमा जे भए पनि अहिले उहाँको
यहाँ सयौँ हजारौँ छवि खराब भएका मान्छे जसले दिन दिन तपाईँहरूको भविष्य बर्बाद गरिरहेछन्, तिनीहरूको चाहिँ भविष्य छवि खराब छैन, अनि उहाँकै चाहिँ खराब छ भनेर उहाँलाई मात्रै तारो किन बनाइरह, किन बनाएको उहाँलाई मात्रै तारो?
होइन, विगतमा जे जे विवादित भए पनि अहिले उहाँको पछाडि मास छ भन्न खोजेको।
हेर्नुहोस्, यहाँ विगत कोट्याउन थाल्यो भने विगत त कुरै छोडिदिनुहोस्, वर्तमान कोट्यायो भने पनि सब गनाउने गनाउने दुर्गन्धहरू निस्किनेहरू मात्रै छन्, तिनीहरूले देशको नेतृत्व गरिरहेछन्। त्यसो हुनाले त्यो कुरा छोडिदिनुहोस्।
उहाँले जे गर्दै हुनुहुन्छ एकदम आँटका साथ गर्नुपर्छ, सबले सहयोग गर्नुपर्छ। अघि मैले भने जस्तै तपाईँको राज संस्थाको पक्षमा अहिले आवाज उठाउने सबले सबलाई सहयोग गर्नुपर्छ, गाली गरेर हिँड्ने होइन।
तपाईँ सहयोग गर्न तयार हुनुहुन्छ?
अहिले यत्रो भनेको के भनेको त यो?
मङ्सिर 7 गतेदेखिको आन्दोलन
तपाईँको कान कहाँ थियो?
होइन, राजनीतिक दलहरू अहिले डराएका छन्।
सबले सबलाई सहयोग।
हेर्नु, राजनीतिक दलहरूमा एक किसिमको सन्तास छ, यो व्यवस्था जाने भयो।
12 बुँदेहरू सन्तासमा छन्, हामी किन डराउने? यो त हाम्रो लागि त माहौल बन्दैछ, सबैको लागि माहौल बन्दैछ। जुन लक्ष्यका लागि हामी उभिएका छौँ त्यो लक्ष्यको लागि कहिले कसैले मोटरसाइकल र्याली गरेको छ, कसैले धार्मिक पदयात्रा गरेको छ, कसैले तपाईँको आमसभा गरेको छ। अब 7 गते तपाईँको विशाल तपाईँको आमसभा हुँदैछ, होइन? यो सबै त राम्रो कुरा हो नि हाम्रो लक्ष्यको लागि। यसलाई नराम्रो भनेर गाली गरेर हिँडेर अनि लक्ष्यमा पुगिन्छ?
यत्रो राम्रो कुरा गर्नुभयो तपाईँले, अब त्यो व्यवस्था उल्ट्याउन चाहनेहरूको लागि त यो असाध्यै राम्रो कुरा भयो। तर तपाईँले आफूले चाहिँ दुर्गा प्रसाई र राजेन्द्र रिङ्गेललाई किन मिलाउन सक्नुहुन्न?
हरे नमिलेकै कहाँ छ भने
एकअर्काको विवाद, एकअर्काको खेदो खन्ने, एकअर्काको चर्को आलोचना गर्ने भइरहेको छ त त्यहाँ त।
होइन होइन। अब कसैले आलोचना गर्यो, हेर्नुहोस्, हामी भनेको सुन्नुहोस् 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 सुन्नुहोस्, राप्रपा भनेको राजनीतिक दल हो, राजनीतिक दलको अध्यक्ष हुन्छ।
तपाईँको मध्यस्थकर्तामा मिलाउनुहोस् न।
राजनीतिक पार्टी र राजनीतिक दलको अध्यक्षको आलोचना हुन्छ, त्यो स्वाभाविक हो, सबै पार्टीको हुन्छ, संसारभरि हुन्छ। अरू भनेको व्यक्ति हुन्, अभियानकर्ता हुन्, उहाँहरूलाई गाली गर्ने अधिकार छ। त्यो गाली गर्यो भनेर चित्त दुखाएर बस्ने? एउटै पार्टीको त एउटा नेताले अर्को नेतालाई गाली गरिरहेको हुन्छ, आलोचना गरेको हुन्छ, अनि पार्टीभन्दा बाहिर भएको मान्छेले चित्त दुखाउन भएन, मुटु ठुलो पार्नु पर्यो। किनभने देश बनाउन देशभन्दा ठुलो मुटु चाहिन्छ, त्यो मुटुभित्र देश अट्नुपर्छ। त्यसै हुनाले देशभन्दा ठुलो मुटु नभई हुँदैन।
तर अहिले त चित्त दुखाएर मुख मोडेर बसेको अवस्था छ।
कानमा के के भन्नुभएको छ, तपाईँलाई प्रश्न यो सोध्नु सोध्नु भनेको छ, लामो भइसक्यो भने।
हजुर,
हिजो गोकुल बास्कोटाले बोलेर के भन्नुभएको छ एउटा सार्वजनिक कार्यक्रममा भने राज संस्था फर्किँदैन, राज संस्था यदि फर्काउने हो भने संसदबाट 2/3 बहुमत ल्याउनुहोस्, यो संविधान हामीले 3/3 पुरा गरेर ल्याएको हो, तपाईँहरू 2/3 ल्याउनुहोस् अनि बल्ल तपाईँको राज संस्था फर्किन्छ, नत्र यो लावण्य देशको राजा ल्याउनु र राप्रपा या जो राजावादी छन् तिनीहरूले राजा ल्याउँछ भन्नु एकै हो भन्नुभएको छ, यसलाई कसरी लिनुहुन्छ?
ए उहाँहरूले चाहिँ सब फट्याइ गरेर जन्मसङ्ग्रह नगरिकन नयाँ तपाईँको केही पनि जुन आम रूपमा देशको दीर्घकालीन हितमा असर पर्ने विषयहरूमा संसारभरि जसरी जनमत सङ्ग्रह हुन्छ अनि मात्रै निर्णय गरिन्छ, त्यो निर्णय नगरिकन त्यति बेलाका विवादमा भएका तीन पक्ष, माओवादी, सात दल र राजा, तीन पक्षको बीचमा कुरा गरेर निरङ्कुश राजतन्त्र मात्रै फाल्ने, निरङ्कुश मात्रै फाल्ने भनेर 12 बुँदे सहमति गर्ने, अनि संसदको पहिलो बैठकमा 2064 साल वैशाख 4 गते हो क्यारे राज संस्थालाई निरन्तरता दिनुपर्छ भनेर राजाको जेठी छोरी पनि गद्दीको उत्तराधिकारी हुन सक्छ भन्ने, अनि पछि विवादको एउटा पक्ष राजा कमजोर भयो भनेर राजालाई चाहिँ ओझेलमा राखेर दुई पक्ष माओवादीसँग मिलेर प्रचण्डको पुच्छर बनेर प्रचण्ड पथमा हिँडेर राजा फाल्न चाहिँ त्यो चाहिँ बडो वैधानिक भयो। अनि हामीले चाहिँ आन्दोलन गरेर फाल्न वैधानिक नहुने, कसले भने नहुने? त्यसो हुनाले यो कुरा मिल्दैन। उहाँहरूले वैधानिक ढङ्गबाट फाल्नु भएको भए, जनमत सङ्ग्रह गरेर फाल्नु भएको भए यो कुरा नउठ्न पनि सक्थ्यो। तर जनमत सङ्ग्रह गरेका विषयमा पनि प्रश्न चिन्ह कालान्तरमा उठ्न सक्छन्। तर उहाँहरू फट्याइ गरेर रातारात ढट्याइ गरेर काहीँ नभएका विषयहरू लिएर आएर सहमति नै नगरेका विषयमा लिएर आएर राज संस्था फाल्ने, हिन्दू राष्ट्र फाल्ने, सङ्घीयता ल्याउने, अनि अहिले हुँदैन हुँदैन भन्ने हुन्छ कि हुँदैन हेरिराख्नुहोस् न।
अहिले यो सामाजिक सञ्जाल नियमन निर्देशिका जुन चाहिँ यो क्याबिनेटले पारित गरेको छ, यो के छ तपाईँले तपाईँको बुझाइमा?
ए यो छोडिदिनुहोस्। सामाजिक सञ्जाल यो नियमन निर्देशिका त्यसका बुँदाहरू जे जस्तो गरेको छ नि, त्यो बुँदाहरू काम लाग्ने बुँदा हो, नियमन हुनुपर्छ ठिक छ, तर तपाईँको त्यसलाई कसरी नियमन गर्ने, अनि तपाईँको मानहानि गर्यो भने यहाँ अरू अपराध गर्नेलाई भन्दा बढी तपाईँको सजाय हुने होइन, जरिवाना तिर्नुपर्ने, त्यसो हुनाले त्यो ठिक ढङ्गबाट आएको छैन।
हजुर,
यसको अर्थ सामाजिक सञ्जाललाई नियमन गर्नु पर्दैन भन्ने होइन।
अब बोल्दा त अहिले ध्यान पुर्याएर बोल्नु पऱ्यो नि त। अब सरकारको विरोध गर्यो भने लहर थुनिदिन सक्छ, नियमित निर्देशिका आइसक्यो।
अब तपाईँहरू जस्ताहरूले अलि बढी विचार गर्नु पर्यो। तपाईँहरू हो बेला बेलामा सबलाई बोलाउने अनि त्यहाँबाट मानहानि गर्यो भनेर मुद्दा पर्ने नि तपाईँहरूकै विरुद्ध हो। त्यसो हुनाले तपाईँहरू चाहिँ ख्याल गर्नु होला।
तपाईँहरूलाई हिजो एउटा फेरि प्रश्न पनि गोकुल बास्कोटाले तेर्साउनु भएको छ, एउटा राजाले छोरो सम्हाल्न नसक्ने देश कसरी सम्हाल्छ भन्ने कुरा पनि छ कि।
त्यस्तो पापी कुरा नि गर्ने। हेर्नुहोस्, राजाको छोरालाई जे भएको छ त्यो गम्भीर स्वास्थ्य समस्या हो। त्यस्तो गम्भीर स्वास्थ्य समस्या भनेको तपाईँको परिवारमा नि पर्न सक्छ, मेरो परिवारमा नि पर्न सक्छ, त्यो भन्ने नेताको परिवारमा पनि पर्न सक्छ, जसलाई पनि पर्न सक्छ। त्यो खियाउने कुरा हो, त्यो हियाउने कुरा हो, त्यो त स्नेहपूर्वक उपचार गर्नु पर्यो भन्ने विषय हो। त्यो हिया छ खिया छ जहिले पनि त्यो तपाईँहरूको परिवारमा हाम्रो परिवारमा पर्न सक्दैन त्यस्तो विषय। तर गम्भीर स्वास्थ्य समस्या भएको मान्छे कहिले पनि जिम्मेवार पदमा बस्न सक्दैन। त्यसो हुनाले नेपालमा राज संस्था पुनर्स्थापित हुँदा त्यो सिधै एउटा पुस्ता छलेर नाति पुस्तामा जान्छ र जानु नै पर्छ। त्यो हो कुरा।
हस् हस् हस्, धेरै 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 धन्यवाद मान्यज्यू, नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद। बल्ल छोडिदिनु।
नमस्कार।
अब तिहारको समीपमा छौँ, अब केही दिनमा नै तिहार छ, तिहारको एक किसिमको माहौल पनि छ। यो तिहारको माहौलको बिच एक किसिमको राजनीतिक रङ्ग पनि उत्तिकै चाहिँ, राजनीतिक चाम पनि उत्तिकै छ र सँगसँगै हामी एउटा दुःखको कडीमा पनि छौँ। जाजरकोट र पश्चिम रुकुमको भूकम्पले हामी सम्पूर्ण नेपालीहरू यति बेला चाहिँ दुःखी अवस्थामा पनि भइरहेको अवस्था पनि छ। यो समग्र स्थितिलाई सम्बोधन गर्नुपर्दा, देशको अवस्थालाई चित्रण गर्नुपर्दा कसरी गर्नुहुन्छ?
सर्वप्रथम सुनौलो नेपाललाई धन्यवाद। र म चाहिँ के भन्न चाहन्छु भने अहिलेको यस्तो हाम्रो नेपालीहरूको महान पर्व, एकदमै उज्यालोको पर्वको रूपमा लिने दीपावलीको बेला पनि हाम्रो जाजरकोट र रुकुममा भएको घटनाप्रति चाहिँ एकदमै म दुःख व्यक्त गर्न चाहन्छु र उहाँहरूको जति पनि बित्नुभयो उहाँहरूको आत्मशान्तिको कामना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि दिन चाहन्छु। अनि जुन अहिले आइरहेको दीपावलीमा सबैजना अहिले समाजमा हेर्ने हो भने म्याक्सिमम् एकले अर्कालाई दोषारोपण मात्र गर्ने, अब धार्मिक सहिष्णुतालाई चाहिँ बिथोल्ने विभिन्न कार्यक्रमहरू भइरहेको छ। यस्तो नगर्नको लागि यो दीपावलीको विशेष शुभकामना दिन चाहन्छु। हामी सबै नेपाली हौँ र नेपालीहरू सबैजना मिलेर हाम्रो हिजो अस्तिदेखि मनाउँदै आइरहेको चाडपर्वहरू सबैजना भाइचारा भएर मनाउँदै जाउँ भन्ने पनि शुभकामना दिन चाहन्छु। सबै मिलेर नै हाम्रो नेपाल बनाउने हो। एकले अर्कालाई दोषारोपण नगरिकन एक जुर हुनको लागि पनि म विशेष आग्रह गर्न चाहन्छु।
अब राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँ प्रभावशाली नेत्री, प्रतिनिधि सभाको सांसद, अब अहिले सरकारले गरेका विविध क्रियाकलापहरूको सामाजिक स्तरमा केही आलोचना भइरहेका छन्, केही प्रशंसा भइरहेका छन्, तपाईँ चाहिँ के देख्नुहुन्छ? सरकारले गरेका काम क्रियाकलापहरू ठिक छन्?
मलाई त्यस्तो लाग्दैन, ठिक लाग्दैन। किनभने म 3 दिन भयो सप्तरी अनुगमन गरेर आएँ, हिजो राति मात्र आइपुगेँ। सरकारको अब भनिरहेका छौँ हामीले व्यवस्था फेरियो, तर हाम्रो जनताको अवस्था जस्ताको तस्तै छ। त्यो भएपछि हाम्रो त अब राष्ट्रिय प्रजातन्त्र पार्टीको त एजेन्डा नै छ, यो व्यवस्थाले काम गर्न सकेन, यो व्यवस्थाले साँच्चीकैको जनताको अवस्थालाई हामीले माथि उकास्न सकेन, त्यसैले यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। र यसरी हामीले टोल टोलमा गएर जनताको आवाज र जनताको धारणा के रहेको छ भनेर हामी सिग्नेचर लिँदै जाने हो भने पनि अब अहिलेको यो व्यवस्थालाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो केही दिन अगाडि शीर्ष दलका शीर्ष नेताहरूको बैठक बसेको थियो सिंहदरबारमा, जसलाई हेड सरहरूको बैठक, राजनीतिका हेड सरहरूको बैठक भनेर पनि राजनीतिक वृत्तमा चित्रण गरिएको थियो। केपी ओली, शेरबहादुर देउवा, प्रधानमन्त्री पुष्पकमल दाहाल र माधव नेपाल 12 बुँदे पक्षधरहरूको बैठक हो यो हाम्रो भनेर पनि भनिएको थियो त्यहाँ। र त्यसमा चाहिँ अब यो व्यवस्था धरापमा पर्ने भयो, यो व्यवस्था जाने भयो, व्यवस्थाका पक्षधरहरू एक ठाउँमा आउँ भनेर चाहिँ टाउको जोडिरहेको, अङ्कमाल गरिरहेको, गठजोड गरिरहेको स्थिति हामीले देख्न सक्छौँ। के साँच्चीकै त्यो स्थिति आउन थालेको अब?
अब यो व्यवस्था नचाहने पक्षधरहरू त तपाईँहरू फेरि।
अब हो, यो व्यवस्था नचाहिने भन्दाखेरि हामीले यो व्यवस्थालाई चाहिन्छ र यो व्यवस्थाले के गर्दा रहेछ भनेर पनि त हेऱ्यौँ नि। तर यो व्यवस्था परिवर्तन हुने बित्तिकै त परिवर्तन हुन सकेन सोसाइटीको। त्यो भएपछि अहिले जुन अहिले राजा पनि सोसाइटीमा आउन थालेपछि उहाँहरू डराउनु स्वाभाविक हो होइन। तर उहाँहरूको जुन अहिले जताततै कार्यक्रमहरूमा जाँदाखेरि उहाँहरूको विभिन्न किसिमका आलोचनाहरू चाहिँ राजातिरै दिइरहनु भएको छ। राजा पनि त यदि उहाँहरूकै व्यवस्थाको कुरा गर्ने हो भने पनि गणतन्त्रमा, लोकतन्त्रमा राजा पनि त यहीँ नागरिक हो, उहाँ आउन पाउनुहुन्छ। तर राजाको नामै सुन्न नचाहने, अहिले राजा आउने बित्तिकै उहाँहरू डराएर चाहिँ यसरी होइन, हामी सिङ्गो राजाहरू, एउटा राजाले भोलि यो राज गर्यो भने हामी पतन हुन्छौँ भन्ने किसिमको डरले नै गर्दा होला उहाँहरू त्यसरी रातारात उहाँहरूको जुन भ्रष्टाचारको मेन मुख्य पात्रहरू नै सँगै बस्नु, त्यो चाहिँ नेपालीहरूले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब पहिलो संविधान सभाको निर्वाचनबाट, पहिलो संविधान सभाको बैठकबाट यो देशमा राजतन्त्र चाहिँ अब पूर्णतया सकियो भनेर चाहिँ घोषणा गरिरहेको थियो। अब यतिका कालखण्डसम्म आइपुग्दा राजतन्त्रको वकालत गर्ने कुनै राजनीतिक शक्ति छ भने त्यो राप्रपा हो भन्ने थियो। तर अहिले अर्को एकजना अभियन्ता जसले चाहिँ म हो है राजतन्त्रवादी, त पक्का राजतन्त्रवादी त म हो, राजतन्त्र फर्काउन सक्ने सामर्थ्य यदि कसैले राख्छ भने मैले राख्छु भनेर दुर्गा प्रसाईले आन्दोलनको पनि घोषणा गर्नुभएको छ। उहाँलाई के भन्नुहुन्छ, उहाँ सक्सेस हुनु होला?
मलाई चाहिँ के लाग्छ भने म दुर्गा प्रसाईजीको अब उहाँको नराम्रो टिका टिप्पणी त गर्न चाहन्न होइन। हामी चाहिँ सुरुदेखि नै हाम्रो एजेन्डामा नै, हाम्रो विधानमा नै हामी राजतन्त्र होइन, संवैधानिक राज संस्था चाहिन्छ, संवैधानिक हुनुपर्छ। राजा भनेको पहिलाको जस्तो निरङ्कुश होइन, जनतालाई सबै संविधानलाई अँगाल्ने राजा चाहिन्छ भनेर हाम्रो त एजेन्डा नै छ।
एउटा अभिभावकको रूपमा भन्नुभएको तपाईँहरूले।
अभिभावकको रूपमा एउटा संवैधानिक भन्ने बित्तिकै संविधानमा त सबै अटाउने भयो होइन, एक्लो शासन हुने भएन, एउटा तन्त्र होइन कि हामी चाहिँ एउटा अभिभावकको रूपमा संविधानलाई मानेर त्यो अभिभावकको रूपमा चाहिँ राजा चाहिन्छ भन्ने त हाम्रो त सुरुवातदेखिकै विधानमा छ नि।
हो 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 हो।
तर उहाँ पनि अगाडि लागिरहनु हुँदाखेरि एउटा नेगेटिभ दृष्टिकोणले मात्र होइन, एउटा पोजिटिभली चाहिँ राजा चाहिन्छ है भन्ने उहाँ अभियन्ता हुनुभएको छ, त्यसको लागि चाहिँ उहाँलाई बधाई दिन चाहन्छु। तर जुनै पनि व्यवस्था ल्याउनको लागि एक्लै सिङ्गो म मात्रै हुँ, मैले मात्र गर्छु भनेर कसैले नि सम्भव हुन सक्दैन।
तर लिडर त एउटा मात्रै हुन्छ नि, म हो लिडर, उहाँ अब राजेन्द्र लिङ्गदेन दाई होइन, म हो लिडर। राप्रपाले राजसंस्था फर्काउन सक्दैन, फर्काए मैले हो, मेरो नेतृत्वमा भनेर उहाँले त खुलेआम भनिरहनु भएको।
उहाँको कुरामा अब के कतिको दम छ, बोलेर मात्र हुँदैन, एउटा व्यवस्था, एउटा अनुशासन होइन।
तर सारा जग उहाँको पछाडि लागेको छ, अहिले के भएको यो?
सारा जग भनेर चाहिँ भन्न मिल्दैन होला तपाईँ हामी होइन, ठिक छ, उहाँ पनि हामीसँग जोडिन सक्नुहुन्छ र हामी एकजुट भएर चाहिँ हाम्रो अवस्थालाई फेर्नको लागि चाहिँ हामी सबैजना एकजुट हुन सक्छौँ। तर यसको मतलब यो होइन कि म एउटा सांसद बिना लामाले म मात्रै हो, म मात्र कडा हुँ, म बाहेक अरू सम्भव छैन भन्नु नै हाम्रो एउटा अहमता हुन्छ। सबैजना मिलेर नै राजालाई ल्याउनुपर्छ। यो व्यवस्था जुन अहिले ल्याएको छ, यो व्यवस्थालाई जनताले हेरिसक्यो। यो व्यवस्थामा जताततै भ्रष्टाचारै भ्रष्टाचार मौलिएको छ, भ्रष्टाचार बढिएको छ। हिजो एउटा सिंहदरबारमा मात्र भ्रष्टाचार भन्थ्यो भने अहिलेको हेर्ने हो भने वर वर तहमा चाहिँ भ्रष्टाचार फैलिएको छ। यस
तपाईँहरूको अध्यक्षले कुनै समय भन्नुभएको थियो यो दसैँ तिहार पछाडि जनताको एउटा आन्दोलनको आँधी बेहेरी आउँछ जसले यो व्यवस्था उल्ट्याउँछ है भनेर भन्नुभएको थियो। के अब यो तिहार पछाडि त्यो कार्यक्रमका रेखाहरू, ती कार्यक्रमहरू तय हो तपाईँहरूको?
अब हाम्रो छलफलमा छौँ, हाम्रो कुनै अब माननीय धवल शमशेरज्यूलाई लगायत हाम्रो टिमलाई चाहिँ छलफलको क्रममा उहाँहरू हुनुहुन्छ।
हजुर,
अब छलफल भइसकेपछि हाम्रो कुन दिन के हुन्छ भन्ने कुरा त अलिकति तपाईँहरूलाई पूर्ण रूपमा जानकारी आउने नै छ। अहिले चाहिँ हाम्रो छलफलको क्रममा नै छ।
अहिले त्यस्तो भीषण तयारी केही छैन त्यसो भए तपाईँहरू?
अब तयारी हाम्रो भित्री अब सरसल्लाहहरू हुँदैछ, अब पूर्ण निर्णय भइसकेपछि मात्र तपाईँहरूसँग यो कुरा गर्नेछु।
हस्, अब यो तिहारको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ?
तिहारको उपलक्ष्यमा चाहिँ नजिकै होइन, अब सुरु भइसक्यो।
नजिकै छ तिहार, रङ्गीन चाड नेपालीहरूको।
आज काग तिहारदेखि नै हाम्रो तिहारको पर्व सुरु भइसकेको छ।
हो,
तिहारको पर्वमा जति पनि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ नेपालमा रहनुभएको छ र कतिपय वैदेशिक रोजगारमा हुनुहुन्छ भने कतिपय अब रोजगारको सिलसिलामा, पढाइको सिलसिलामा नेपाल बाहिर हुनुहुन्छ, सबैलाई यो एउटा उज्यालोको पर्वको रूपमा मनाउँदै आइरहेको को चाहिँ शुभकामना दिन चाहन्छु। सबैजना एउटा अराजक भएर होइन, संयम भएर सबैजना चाहिँ एकजुट भएर हाम्रो नेपाललाई बनाऊ र नेपालीहरूको एउटा महान चाडपर्वलाई पनि जोगाउँ भन्न चाहन्छु। सम्पूर्णलाई दीपावलीको शुभकामना।
हस्, समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you.